नमस्कार, म दिपेन्द्र अश्रुमाली। म अहिले ललितपुर जिल्लाको हरिसिद्धि भन्ने एरियामा छु। लगभग यस एरियातिर इँटा भट्टा धेरै छ। त्यो माथि फुलचोकी डाँडा यस्तो घुम्दै घुम्दै हेर्दाखेरि काठमाडौँको लगभग बन्दै गरेको बस्तीहरू, ललितपुर जिल्लाको इँटा भट्टाहरू छ थुप्रै। टहरा बनाएर बसेका मान्छेहरू थुप्रा छन्। सङ्घर्षशील मनहरू बस्ने बस्तीहरू हेर्नुहोला। म अहिले यतिखेर मलेसियामा आजभन्दा 3.5 वर्ष अथवा 4 वर्ष अगाडि एउटा सुपर मार्केटमा काम गरेको सम्झिरहेको छु। ट्याक्कै अहिले 7 बजेको छ। मलेसियामा म यस्तै टाइममा 7 बजे हामी उठेर नुहाइधुवाइ गरेर निन्द्रा नपुगी नपुगी ल कम्पनीले त्यहाँ ढिलो भइसक्यो कम्पनी पस्नु, ल छिटो गरौँ भनेर जुत्तासम्म राम्रो तरिकाले लाउन नपाई नपाई अथवा जुत्तासम्म हातैमा बोकेरसम्म कुद्दै गएर ह्यान्डपन्च गरेर कम्पनीमा छिरेको सम्झिरहेको छु। त्यो दिनहरूको दुःख मनमा अहिले खेलिरहेको छ। सङ्घर्ष धेरै थियो विदेशमा, तपाईँलाई पनि मलाई पनि सबैलाई सङ्घर्ष धेरै हुन्छ, दुःख हुन्छ। पहिलो कुरो त मलेसिया अथवा विदेशमा हामी निन्द्रै पुग्दैन। कम्पनीबाट 12 बजे 11 बजे आइन्छ, अनि 11 बजे आएर खानासाना खानु पऱ्यो, नुहाइधुवाइ गर्नु पऱ्यो, गर्दा गर्दै यताउता फेसबुक सेसबुक चलाउनु पऱ्यो। अनलाइनमा आउँदाखेरि 1 बज्छ, अनि उठ्दाखेरि 5 बजेतिर नै उठ्नुपर्छ, खानासाना बनाउनु पऱ्यो, यताउता सबै कुरो गर्दाखेरि 7 बजे अथवा 8 बजेभित्र कम्पनीभित्र छिरिसक्नुपर्ने तनाव। धेरै कष्टदायी थियो मलेसियाको त्यो दिन। अहिले उठ्नु मन पऱ्यो अहिले उठ्ने, सुत्नु मन पऱ्यो सुत्ने, लगभग रमाइलो छ अहिलेको जिन्दगी। मलेसियाबाट आएर 2-3 वर्ष जति भयो म यही पेसामा लागेको छु। कुखुरा पाल्छु, हेर्नु होला कुखुराको खोर यसैमा म पाल्छु, लगभग 1000वटा जति लोकल कुखुरा पाल्छु। अनि यस्तै टकरा चरा बनाएर बसिन्छ। अनि त्यसपछि हेर्नु होला तरकारीहरू छ, मौसमी तरकारीहरू लाउँछु आफ्नो लागि। काठमाडौँमा डेरा भाडामा बस्नुभन्दा यी तरिकाले जग्गा भाडामा लिएर बस्नु धेरै फाइदा। अनि यो फाइदामा यी तरकारीहरू, मौसमी तरकारीहरू, राजमाहरू फलिरहेछ, मौसमी तरकारीहरू, अनि टमाटरहरू पनि छ, लगायत धेरै कुराहरू फलिरहेका छन्। बोटभन्दा ठुलो खोर्सानी फलिरहेको छ, हेर्नु होला है। खोर्सानी गोड्नु पाएको छैन अलिक नभ्याएर, टमाटरहरू फल्दैछ, मकैहरू अनि राजमा, यहाँ बोडीहरू फलिरहेको छ। यसरी नै रमाइलो छ अहिले। जे होस् बिहानी पख उठेर यसो हजुरहरूलाई भिडियो भाले बासिँदैछ यतातिर हेर्नु होला है। मेरो 500 रुपियाँ केजीको भालेहरू मजाले अलिक भिडियो देखिएन, ठिक्क बेच्ने बेला भएको छ, आउनु होला। कोही किन्ने मान्छे हुनुहुन्छ भने काठमाडौँ उपत्यका अथवा ललितपुर जिल्लामा हुनुहुन्छ भने झन् सजिलो। हरिसिद्धि हात्तीवनभन्दा अलिकति माथितिर हरिसिद्धि भन्ने ठाउँमा छु म। भालेहरू 500 रुपियाँ केजी, पोथी 450 अथवा 425 रुपियाँ केजी। आउनु होला तपाईँहरू किन्नको लागि। यो विज्ञापन भयो तपाईँहरूलाई। म हरेक महिना भाले बेच्छु। तपाईँहरू जुन महिना जुन दिन आए पनि मेरो खोरमा कुखुरा खाली हुँदैन, हेर्नु होला, खाली हुँदैन। गर्न जाने भने नेपालमा पनि पैसा कमाउन सकिने रहेछ भन्ने अहिले म बुझ्दैछु। मलेसियामा त्यति धेरै दुःख गरेको थियो, तर अहिले त्यति धेरै दुःख छैन, रमाइलै छ। हेर्नु होला यतातिर पोथीहरू पनि छ। बिहानी पख घाम लाग्दैछ, फर्सीको मुन्टाहरू कलकलाउँदैछन्, ए बोडीहरू फल्दैछ, टमाटरहरू हेर्नु होला हुँदैछ लगायत यसरी नै दिन बिताइएको छ अहिले काठमाडौँमा। हेर्नु होला यसरी गऱ्यो भने हुन्छ, गर्नको लागि पैसा पनि कमिन्छ, रमाइलो पनि हुन्छ। सुरुमा 2-3 लाख रुपियाँ लगानी लाग्छ। काँक्राहरू हेर्नु होला, अलिकति काँक्रालाई मल पुगेन जस्तो छ अलिअलि। उतातिर हेर्नुहोला, म कुखुराको खोरभित्र पनि पस्छु।
सानसानो चल्लाहरू के के गर्दैछ, जाडो भयो यिनीहरूलाई। टुटुटुट टुटुट। 200वटा चल्ला छ यहाँ लोकल कुखुरा। हेर्नु होला कुखुराहरू यहाँ साँडे पल्टिँदैछन्। तपाईँहरूलाई यसो मैले गरेको ठाउँको भिडियो बनाएर यतातिर सोपहरू उम्रिँदैछ, सागहरू त्यहाँ ऊ खानको लागि, काँक्रा फल्दैछ, फर्सी फल्दैछ, फर्सी हेर्नुहोला, काँक्रा उता पनि छ काँक्रा, उता पनि फल्दैछ काँक्रो। यस्तै हो काठमाडौँमा बसी बसाइ। अनि के त्यहाँ फल्दैछ काँक्राहरू। हेर्नुभयो होला तपाईँहरूलाई कस्तो लाग्यो मैले गर्ने कामहरू सेयर गरेको छु तपाईँहरूलाई। यस्तो गरेर हेर्नु। यता भन्छ मुन्टाहरू, फर्सी महँगो छ फर्सी, 5वटा मुन्टाको 30 रुपियाँ पर्छ है त। बिदा हुन्छु तपाईँहरूबाट एकछिन। यस्तो देखाउन त तपाईँहरूलाई चराहरू उड्दैछ यहाँनेरि, भित्र पसौँ है त। कुखुराहरू यहाँ, पोथीहरू यिनीहरू भाले र पोथी छुट्याएको, उतापट्टि भाले छ यतापट्टि पोथी छ। यो पोथीहरू सला धेरै झगडा गरेर भालेहरूले धेरै पोथीहरूलाई ठुङ्गेर अनि मैले यता भाले र पोथी छुट्याइदिएको, अनि ठिक छ, पोथी पोथी मिलेर बस्छ भालेहरू। अलिक सोझो सोझो भाले चाहिँ यता छ है। पुरा चर्दैछ, हेर्दैछ कुनै। यसरी नै हो गर्ने, गऱ्यो भने त हुने रहेछ नेपालमा पनि। यसो मैले विचार गर्छु, त्यत्रो दुःख गरियो मलेसियामा, त्यत्रो धेरै दुःख गर्दा पनि महिनाको 10-20 हजार पनि कमाउनु सकिएन, रित्तै नेपाल फर्किनु पऱ्यो लगभग 2 वर्ष बसेर। नेपालमा यसरी गऱ्यो भने हुने रहेछ। सुरु सुरुमा अलिक गाह्रो पर्छ, 1 वर्ष जति गाह्रो हुन्छ, त्यसपछि इस्टाब्लिस बन्नलाई सजिलो छ। यसरी हुने रहेछ, हेर्नु होला। गर्नको लागि गाह्रो छैन, आइडिया जान्नुपर्छ। आइडिया थोरै थोरै जान्यो भने एकदम राम्रो छ। अब म हरेक महिना 200वटादेखि 300वटा भाले बेच्छु। तपाईँहरूलाई पनि भाले कुखुरा पोथी अथवा के चाहिन्छ, लोकलको चाहिन्छ भने आउनु होला। काठमाडौँको यो ललितपुर जिल्लाको हात्तीवनभन्दा अलिक माथितिर हरिसिद्धि भन्ने ठाउँमा छ। चाहिन्छ भने कमेन्ट गर्नुहोला, म कमेन्ट बक्समा तपाईँलाई नम्बर दिन्छु अथवा म तपाईँलाई डिस्क्रिप्सनमा नम्बर पनि दिन्छु, हेर्नुहोला। त्यो नम्बरमा कल गरेर कुखुरा चाहिएछ भने फोन गर्नुहोला। कुखुराको चल्ला चाहिएछ भने पनि सम्पर्क गर्नुहोला। लोकल कुखुराको चल्लाहरू, म लोकल कुखुराको चल्लाहरू पनि सप्लाई गर्छु। आनन्दले खेल्दैछ, निदा आएछ। है कता जुत्दैछ। कुखुराको व्यापार, लोकल कुखुराको व्यापार ब्रोइलरभन्दा अलिक ठिक छ। हेट ठुङ्गेर मारामार गर्छ हो।
यति भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन्छु। अर्को कुनै नयाँ भिडियो ल्याउने बाचाको साथमा। सब्सक्राइब गर्नुभएको छैन भने आइ जुधेर क्या यिनीहरू है, एउटा तर्स्यो भने सब तर्सिन्छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सब्सक्राइब गरिसक्नु भएको छ भने हृदयदेखि धन्यवाद भन्दै तल कस्तो लाग्छ सल्लाह सुझावको साथमा कमेन्ट गरिदिनु होला। म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। के बाई।